यहाँ एउटा यो के गाडेका छन्, राईहरूको ढोल जस्तो छ हैन। अब यस्तो यहाँदेखि विवादित ठाउँ चाहिँ यहाँदेखि सुरु हुने रहेछ। त्यहाँनिर ढोल गाडेका छन्। अब यहीँ छ चुम्लुङको हैन, के लुङ, अब के लुङ राखेका छन् यहीँबाट। यस्तो नजिक नजिकै चाहिँ ढोलहरू राखेर चाहिँ यतापट्टि चिन्डो राखिदिएछ है। ल यो चिन्डो यहीँ राखिदिएछ हैन। यो च्यानहरू, यो पुरानो च्यानहरू, यो च्यानहरू यो लगभग, अनि यस्तो यहीँ राखिदिएछ चिन्डो हैन। यो त न्यु खोज्नलाई नै राखेको छ।
अशोक पुवा।
खोइ च्यानहरू, च्यान।
हो र?
यो।
उपुङदेन।
यी च्यानहरू यो। यहाँ चिनिँदैन। पूजा स्थलमा यहाँहरूलाई हार्दिक स्वागत। कियाचु 19।
यो पनि भत्काउँदै थियो पहिला, पछि यो चाहिँ फेसबुकमा चाहिँ यसलाई
बल्ल पूजा स्थलमा थुपार्नु मनाइ छ। कृपया यो तोकिएको क्षेत्र थुपारी नदिनु। यो ओ आमै, कति भिरालो। यो भेलेटार जाने पेट्रोल पम्प 0 पोइन्टदेखि उकालो। लु लु चिन्डो, लु चिन्डो हेर्नु त अब यहीँ सिलाम छ। तेरिका। यो चाहिँ के हो यो? यता सिलाम सागमा यता छ, यता चिन्डो छ। हँ? अनि यो त अनि के हो यो? यो
अनावरण गर्यौँ। र अब यो चाहिँ सेन्ट्री पोस्ट हो, 6 देखि 8 वटा अथवा कम्तीमा 10-12 जना सेनाहरू बस्ने सेन्ट्री पोस्ट हो। तपाईँको उत्तरतिर, पश्चिमतिर, पूर्वतिर
यहाँ छ सिलाम साग, चिन्डो राखिदिएछ। यो अतिक्रमण।
र पछिल्लो समयमा यो 40-45 वर्ष भयो यो पूजा थानको रूपमा पनि प्रयोग गरिरहेको छ। पूजा थानको रूपमा सुरुमा प्रयोग गर्ने याक्थुङ लिम्बू हो, त्यसपछि अरू अन्य क्रमशः अरू आदिवासीले पनि प्रयोग गरेको इतिहास छ। र पछिल्लो समयमा यहाँलाई भनौँ, निवेदन गरौँ, 2081 साल साउन 22 मा चाहिँ पहिलोपटक हाम्रो किराँत राई यायाफाका साथीहरूले विशेष गरी वडा नम्बर 13 र 14 का प्रारम्भिक कार्य समितिहरूको रोहबरमा चाहिँ किराया सुनसरीको उपस्थितिमा यो चाहिँ गाड्या छ यो, अनि त्यसपछि त्यो, र तिनवटा यहाँ वाबु र एउटा ढोल, यो चाहिँ हाम्रो बटम लाइन हो। कम्तीमा याक्थुङहरूको इतिहासमा खलल पुर्याउने, लिम्बन भन्दा बाहिरको इतिहासको विषयान्तर गर्ने हिसाबमा चाहिँ हाम्रो अलिकति घोर आपत्ति र फरक मत रहेको छ। त्यो विषयमा हाम्रो वार्तामा हामी त्यो निरन्तर रूपमा कुरा उठाइरहेको छौँ। साउन 2 गते हामीले विजयपुर दरबारको बृहत सरसफाइ गर्दा 500 हजारौँ यहाँ मान्छे उपस्थितिमा पनि हामीले कुनै पनि भौतिक रूपमा चाहिँ क्षति गरेनौँ। यो चाहिँ किनभने हामी पहिलो हाम्रो प्रक्रिया भनेको चाहिँ आपसी वार्ता संवादबाटै निस्काल्ने र हाम्रो कुरा चाहिँ निरन्तर राख्ने भन्ने।
ल।
थोरै म त सबभन्दा
चिन्डो, चिन्डो।
सबैलाई सेवारो।
सेवारो।
यो उद्देश्य चाहिँ हाम्रो ऐतिहासिक अनि पुरातात्विक स्थलहरू र सांस्कृतिक स्थलहरू कुनै न कुनै ठाउँमा हामी भ्रमण गर्ने अनि त्यहाँको वास्तविकताहरू हेर्ने भन्ने टाइपको हो र आजको मूल उद्देश्य चाहिँ त्यही नै हो। त्यसैले हामी जति पनि आउनेहरूले यहाँको पुरातात्विक र ऐतिहासिक विषयवस्तुको विषयहरूको रेकर्ड गर्ने, थाहा पाउने, बुझ्ने अनि अब पछि चाहिँ हामीले बुझाउने विषय हो। त्यसो हुँदाखेरि यो विषयहरूलाई पछि हाम्रो शैक्षिक युनिभर्सिटीको शैक्षिक क्रियाकलापहरूमा कसरी जोड्ने, यो हाम्रो ज्ञानको विषयवस्तु, पठन पाठन र अध्ययनको विषयवस्तु कसरी बन्छ, त्यसको महत्त्वहरू के छ भन्ने कुराहरू चाहिँ हेर्ने गरी हो।
चुसुक चुसुक ल्याएर गाडिदिरहेको रहेछ हौ।
त्यसैले हामी धेरै चाहिँ आज त्यसै विषयमा जोडेर कुरा गर्छौँ जस्तो लाग्छ। यहाँ हामी जुन यो विजयपुर भन्ने यो लिम्बुवानको ऐतिहासिक स्थल यो ठाउँमा आइपुगेको छौँ र धेरैवटा ऐतिहासिक स्थलहरूमध्ये एउटा चाहिँ ऐतिहासिक स्थल हो र यो निकै महत्त्वपूर्ण इतिहास बोकेको र यो क्षेत्र चाहिँ लिम्बुवानको जुन 1831 भन्दा अगाडिकै शासनकालमा चाहिँ राजधानी रहेको एउटा महत्त्वपूर्ण क्षेत्र भएको हुँदाखेरि यहाँ थुप्रै यहाँ रहेका चाहिँ पुरातात्विक चाहिँ ढुङ्गा, इँटा लगायतका यहाँ संरचनाहरू थुप्रै चाहिँ पुरातात्विक रूपमा रहेका छन्, जसको उत्खननको विषयवस्तुहरू, अध्ययनको विषयवस्तुहरू चाहिँ थुप्रै पाउन सकिन्छ। बाँकी छ त्यो कुराहरू चाहिँ राज्यको नजरमा अहिलेसम्म परेको छैन। अध्येताहरूको अध्ययन गर्नेहरूको पनि परिसकेको छैन। त्यसैले त्यो विषयवस्तु पनि बन्नुपर्छ भन्ने गरी चाहिँ यहाँ हामीले एउटा।